दर्शकवृन्द, र अहिले चाहिँ म फिलहाल राबङ्गलाबाट, यानि कि मेरो बजारबाट चाहिँ म जाँदैछु है। भर्खर भन्नु साथीभाइ हो, अब यहाँ पनि त यस्तो बनाएको छ रोड हो, के भन्नु तपाईँहरूलाई। हेर्नुहोस् न, कार्पेटिङ यत्रो लभली बनाएको छ। यहाँ पहिला यस्तो घोप्टा थियो होइन, यहाँ चाहिँ यति साह्रो डरलाग्दो अफ रोडिङ टाइपको थियो भनौँ न। अहिले हेर्नुहोस् त, आहा, कति चढाकै होइन। यहाँ खोल्सा हेर्नुहोस् न, अन्त खोल्सालाई त काटकुट पारेर यहाँनिर कार्पेटिङै हिर्काएको छ अन्त छ्याप्पसँगले। अन्त चानबारीको त्यो ड्रिम प्रोजेक्ट भनेर त्यो जुन चाहिँ अस्ति पनि पोस्टहरू देख्दै थियो होइन, एआईको थ्रुबाट अब त्यो हल्का फुल्का बनाएको, अब त्यस्तै त्यो ड्रिम चाहिँ यहाँ भएको छ क्या पुरा एकदम चटक्कसँगले। यहाँ पहिला कस्तो डरलाग्दो खोल्सा थियो क्या हो। पुरानो भिडियोजहरू तपाईँले चेक गर्नु सक्नुहुन्छ यहाँनिर कस्तो के थियो भनेर। अन्त एक समयमा है त दर्शकवृन्द, र अहिले चाहिँ म मेरो डेस्टिनेसनमा पुगिहालेको छु है त है। फिलहाल चाहिँ अहिले म रानीपुल आइपुगिसकेँ र देख्न सक्नुहुन्छ तपाईँहरूले, जाम चाहिँ रानीपुलदेखि नै छ्याप्पसँगले लगाइराखेको रहेछ हो। ए, तल छैन।
ल है त साथीभाइ हो, welcome back to the Drew Sikkim है त। सो आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ र अहिले चाहिँ म घरबाट फिलहाल म गान्तोकको लागि चाहिँ म निक्लिँदैछु र अहिले चाहिँ भर्खर माथि फ्युनरलमा गइकन आएको। सो मेरो बाइक भने पनि एकदम कोल्ड स्टार्ट भएर रेडी हुँदैछ। सो अब यो बाटो जानुपर्ने हो मेरो चाहिँ। सो हिजोको त्यो भिडियोमा चाहिँ मेरो के भन्छ, ब्याट्री पनि सकिहाल्यो क्या, अब रोडको कुराहरूलाई चाहिँ देखाउनु सकिनँ र तपाईँहरूलाई आज देखाउँदैछु है त। यो आजको भिडियोमा चाहिँ कस्तो दामी बनाएको छ त्यो रोड होइन, सेलेले चाहिँ कस्तो बनाएको रहेछ भनेर तपाईँलाई देखाउँदैछु। सो जोडिनुहोस् होला है त, हुन्छ।
दर्शकवृन्द, अहिले चाहिँ म फिलहाल हिँडिसकेँ है त मेरो गन्तव्यतिर है। त्यो अगाडि चाहिँ यत्रो ब्याग देख्नुहुँदै होला तपाईँहरूले हो। यसमा चाहिँ हल्का यसो आलु सालु होइन, पछाडि बोक्नु चाहिँ अलिकति मलाई काम कुम दुख्छ। सो त्यो कारणले गर्दा चाहिँ अगाडि राखिदिएको है त साथीभाइ, मिन्चो ब्याग नै भन्छ त्यसलाई चाहिँ है। सो त्यही हो, छ्याप्पसँग यसरी जाने हो होइन। अब कति बेला पुग्ने हो याद छैन, टाइम पनि हेर्नु पाएको छैन, फोन यहाँभित्र त्यहाँ टाइम हो। लगभग तपाईँको अहिले 1 बज्यो होला होइन। सो अब 1 बजी यहाँबाट 1:30 या 1:15 कति भयो होला होइन। अब माथि कति बेला पुगिन्छ। बाटो भन्ने चाहिँ यस्तो छ है त साथीभाइ हो। यहाँनिर पनि पहिला उयो थिएन, कार्पेटिङ थिएन र एकदम लभली कार्पेटिङ बनाएको छ। तपाईँले हेर्नुहोस् है त, दामी नि हौ। आमामामा, लभली नि हो साथीभाइ हो। रोड भन्ने चाहिँ यस्तो हो नि त। यहाँ कहीँ कार्पेटिङ थिएन अन्त हो, अहिले कार्पेटिङ छ अन्त कस्तो लभली बनाएको छ कि बाटो चाहिँ। हेर्नुहोस् न त, आमामा, रोड चाहिँ यो हो नि त हौ। ठ्याक्कसँगले पहिला चाहिँ हामी यहाँ आउनु पर्थ्यो त साथीभाइ हो, दुध लिएर चाहिँ। भन्नु साथीभाइ हो, अब यहाँ पनि त यस्तो बनाएको छ रोड हो, के भन्नु तपाईँहरूलाई। हेर्नुहोस् न, कार्पेटिङ यत्रो लभली बनाएको छ। यहाँ पहिला यस्तो घोप्टा थियो होइन, यहाँ चाहिँ यति साह्रो डरलाग्दो अफ रोडिङ टाइपको थियो भनौँ न। अहिले हेर्नुहोस् त, आहा, कति चढाकै होइन। यहाँ खोल्सा हेर्नुहोस् न, अन्त खोल्सालाई त काटकुट पारेर यहाँनिर कार्पेटिङै हिर्काएको छ अन्त छ्याप्पसँगले। अन्त बनाएको छ। अब सेलेले झन् कति राम्रो बनाएको होला, तपाईँहरूले एक्सपेक्टै गर्नु सक्नुहुन्न क्या त्यहाँनिर। किनभने त्यहाँ चाहिँ प्योरली खालि पहिरो जाने ठाउँ हो क्या त्यहाँनिर चाहिँ। अब छ्याप्पसँगले हेर्नुहोस् कि कस्तो राम्रो दामी बनाएको छ भनेर चाहिँ त्यहाँनिर हुन्छ। अब के भन्नु त दर्शकवृन्द, सेलेले खै भन्ने प्रश्न चाहिँ उठ्छ क्या मनमा। हेर्नुहोस् न, कस्तो लभली बनाएको छ क्या हौ। चानबारीको त्यो ड्रिम प्रोजेक्ट भनेर त्यो जुन चाहिँ अस्ति पनि पोस्टहरू देख्दै थियो होइन, एआईको थ्रुबाट अब त्यो हल्का फुल्का बनाएको, अब त्यस्तै त्यो ड्रिम चाहिँ यहाँ भएको छ क्या पुरा एकदम। अब यहाँ कस्तो घिनलाग्दो थियो होइन, बाटो एकदम राम्रो बनाएको छ है, एकदम चकाचक। पहिला कस्तो डरलाग्दो हिलो थियो, उयो थियो होइन, सबै हटाएर क्या क्लियर चटक्कै बनाएको छ हेर अन्त। अब यहाँ चाहिँ मेन यहाँनिर अन्त पहिरो जाने चाहिँ होइन, यी कस्तो डरलाग्दो, तरै पनि कार्पेटिङ च्याप्प भ्यू कस्तो लभली बनाएको छ नि। अन्त यहाँनिर मेन यहाँनिर चाहिँ गाडीहरू फसिन्थ्यो है। यहाँ पनि अब यत्तिको चाहिँ बनाएको छ अन्त हेर्नुहोस् अन्त चटक्कसँगले छप्प लगाएर के भन्ने त तपाईँहरूलाई, सेलेले खै त अब प्रश्न चाहिँ त्यो छ नि त। अब यहाँनिर यस्तो दामी बनाएको छ यहाँ पनि चटक्कसँगले। यहाँ पहिला कस्तो डरलाग्दो खोल्सा थियो क्या हो, पुरानो भिडियोजहरू तपाईँले चेक गर्नु सक्नुहुन्छ यहाँनिर कस्तो के थियो भनेर। अन्त एक समयमा एकछिन म गान्तोक फर्किँदै गर्दा चाहिँ यहाँनिर रातो र कालो माटो माथिबाट बगेर आएर छैन, गमगुम पसेको नि यहाँनिर चटक्कै अब कट्टै त हो त सेलेले, खै सेलेले होइन, छ्याक्क लाएर छैन सेलेले अहिले अब। दर्शकवृन्द, र अहिले चाहिँ म फिलहाल राबङ्लाबाट यानि कि मेरो बजारबाट चाहिँ म जाँदैछु है। भर्खर टाइम पायो है, हल्का एकछिन काम पऱ्यो। सो अहिले चाहिँ तपाईँको भइसकेको छ टाइमिङ 2:45 भएको रहेछ। सो 45-46 लगभग मलाई यहाँ बसेको निकै भइहालेछ। त्यो चाहिँ केही छैन, अब पुगिन्छ होइन छिटो छिटै। सो भनिदिनुहोस् होला ड्रिम सिक्किम भ्लगमा है त। र यहाँनिर चाहिँ एकदमै लामो टनल बनिँदैछ हो। तपाईँहरूलाई कुनै दिन यहाँको पनि अब सफर गराउने छु। र फिलहालको लागि चाहिँ हाइवेतर्फै भए अब उयो गर्नु है त हुन्छ। ल है त साथीभाइ हो, अब यही हो कुदाइ चाहिँ। भन्दा नि अब ब्यागले गर्दा चाहिँ आज त्यस्तो कुदाइ भएको छैन। रनिङहरूमा चाहिँ अलिकति म चाहिँ जोगेर कुद्नु परिरहेछ, कारण तपाईँको यो उयसले गर्दाखेरि चाहिँ गाना त आफै पो चेन्ज हुन्छ त साथीभाइ। कस्तो यहाँ भाइ आइदिइहाल्यो।
2 hours later.
अहिले त साथीभाइ ठक्कसँगले चियापाईहरू पिएर बसेँ नि त म सिङताम है, ठ्याक्कसँगले यहाँ माथि चियाई साईहरू गरेर वासरुमतिर गएर लाग्यौँ है त नर्थ जस्तो बाटो। छप्पासँगले हेर्नुहोस् है त, टिस्टाको खोला चाहिँ यस्तो छ नि त अहिले।
1 hour later.
ल है त दर्शकवृन्द, र अहिले चाहिँ म मेरो डेस्टिनेसनमा पुगिहालेको छु है त है। फिलहाल चाहिँ अहिले म रानीपुल आइपुगिसकेँ र देख्न सक्नुहुन्छ तपाईँहरूले जाम चाहिँ रानीपुलदेखि नै छप्पासँगले लगाइराखेको रहेछ हो। अब यो लामो चाहिँ कति छ पनि I really don't know, तर यसो हेर्दा चाहिँ पुरै छ। चेकिङ हुँदैछ कि या के हुँदैछ, हुनु चाहिँ हुँदैछ। हेर्नुहोस् न त अन्त ल, छक्क पर्दो साथीभाइ हो, छक्क पर्दो। अब बाइकहरू चाहिँ अलिकति यसो बिचबाट छिर्नु पाइन्छ र मात्रै हो, गाडीमा हो भने चाहिँ म अघि तल रानीपुलको एन्ट्रेन्समै हो छप्पसँगले बसाइ चाहिँ। धन्न बाइकहरू मात्रै यसो यसो छिर्नु पाउँछ। आइया जाम त लो खत्तम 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 खत्तम। अब थिङ्किङ अबाउट कि साथीभाइ हो, यो जाम चाहिँ उनीहरूतिर चाहिँ होला भनेर, तर I'm wrong. अगाडि रोकिरहेछ नि। उकालो दिन जानु दिएको छैन त नि। ए अँ फाइनली हेरौँ न हो, हेरौँ हेरौँ। ए उकालो छैन त नि। त्यतै गरेको। ए ल है त साथीभाइ हो, लाग्यो है त। एम्बुलेन्स पनि मुनिबाट कुदाएपछि सकेको नि कुरा। खत्तम यो, खत्तम खत्तम साथीभाइ हो, खत्तम। दर्शकवृन्द, माथिल्लो अब हाइवे बन्द भएर चाहिँ अब यो बाटो कुद्नु पर्दैछ। अब पाक्किनु त्यो मान्छेहरू पनि सबै यही बाटो कुद्दैछ हो। अब हेर्नु छक्क पर्दो कुरा चाहिँ यही छ है त। माथिको रोड बन्द भइहाल्यो हो, अब यो रोड कुद्नु पऱ्यो अब।
आइया हो, लागिदियो त्यो गाडी त मुनि। मलाई दुख्यो नि हौ। खुट्टा चाहिँ तर झरिँदैन है। बाइक चाहिँ ठोकेर होइन, हात पो देखाएको। ल है त साथीभाइ, लाइक एन्ड सब्सक्राइब है त। Okay, like and subscribe.